ल है साथीहरू, आज तपाईँहरूलाई मैले एउटा भिडियो बनाएर इटहरीदेखि तपाईँहरूलाई मैले पोखरासम्मको एउटा भ्लग बनाएर हालेको छु होइन। यो भिडियो सबैले हेरेर सेयर गरेर सब्सक्राइब गरेर माया गरिदिनु होला है साथीभाइहरू सबैले। ल साथीहरू, आज हामी यहाँबाट इटहरीबाट लोड गरेर तल दुबी गएर लोड गरेर हामी यहाँ पोखरा जाँदैछौँ। स्याउ लोड गरेर म तपाईँलाई स्याउ लोड गरेको स्याउ लोड पोखरासम्म भिडियो बनाउन छु होइन। सबैले हेरेर साथ दिनु होला साथीहरू। म यहाँबाट हिँडेको। बिल पर्दैन। पानी आएर यतातिर त पानी आएर बिजोग छ साथीहरू, बिजोग छ। रातभरि पानी आएर हामी आज स्याउ लोड गर्न जाँदैछौँ होइन। पानी आएको भएर त्यति गर्मी चाहिँ भएन आज। यहाँ तपाईँहरूको दुबीमा रबर फ्याक्ट्री यही हो। रबर चाहिँ यहाँ बन्छ यो ठुलो। रबर ठुलो छ यो टुपी रबरहरू यहाँ बन्छ साथीहरू, आउँछ है।
स्याउ लोड गर्न आएको साथीहरू पोखराको लागि है। स्याउ लोड गरेर बाटोमा पनि भिडियो बनाउँदै देखाउँछौँ हजुरहरूलाई।
ल है साथीहरू, यो हाम्रो गाडीमा यो लोड गर्ने आज स्याउ होइन। यहाँबाट हामी आज पोखरामा गएर स्याउ लोड गर्दैछौँ। हाम्रो गाडीमा यो कन्टेनरबाट आएको, यति ठुलो कन्टेनरबाट उता तपाईँको चाइनाबाट आउने हो यो कन्टेनर होइन। ल है साथीहरू, मेरो गाडीमा स्याउ लोड गर्नको लागि कहाँबाट गाडी पल्टी गर्दैछु होइन। यो कन्टेनरबाट पल्टी हान्ने मेरोमा। आज यहाँ पोखराको लोड हुँदैछ मेरो गाडी। हेर्नु त, यति लामो कन्टेनरमा आउँछ स्याउ। त्यो चाइनाबाट आउँदा तपाईँको कलकत्ता भएर बल्ल यता आएको स्याउ हो यो। ल म यो देखाउँदैछु, हेर्नु त यति धेरै आउँछ स्याउ। हेर्नु यो तलसम्मको गाडीहरू हेर्नु त, एउटा गाडी निक्लेर जाँदैछ, भित्र अझ तिनवटा गाडी त त्यहाँभित्र कोल्ड स्टोरमै छ तिनवटा गाडी त। ल हेर्नु साथी, मेरो गाडी उहाँ लोड हुँदैछ होइन। हेर्नु त यी कन्टेनर यहाँ दुईवटा, यहाँ तिनवटा, उहाँ चारवटा, पाँचवटा, एउटा उता तल दुईवटा छ, छवटा। त्यहाँ कोल्ड स्टोरभित्र टन्नै छ स्याउ। यो पुरै स्याउको गाडी हो साथीहरू। एउटा गाडीमा दुईवटा, एउटा कन्टेनरबाट दुईवटा गाडी लोड हुन्छ यहाँ। यस्तै यो हेटाउनको लागि आएको डब्बा हो यो। टन्नै छ साथीहरू आज स्याउको गाडीहरू। अझ यहाँ हेर्नु, म तपाईँलाई देखाउँछु। अझै तपाईँको यहाँभित्र कन्टेनरहरू भित्र छ क्या अझै पनि। भित्र गाडीहरू एउटा निक्लेर गइसक्यो अनि तपाईँहरू अब हेर्नुभयो अघि होइन। यहाँभित्र अझै दुईवटा छ, उहाँ पाखे दुईवटा छ साथीहरू, दुईवटा छ अझै यहाँभित्र होइन। टन्नै गाडी छ भने हेर्नु, उहाँभित्र अझ दुईवटा भित्र छ, हेर्नुहोस्, एउटा उहाँ छ, एउटा उहाँ तल छ। दुई तिनवटा गाडी अझ यहाँ निक्लेर गइसक्यो। कति हो स्याउको गाडी आज टन्नै आयो। ल है साथीहरू, यस्तो स्याउ लोड हुँदैछ हाम्रो, हेर्नु त। म खाएर चेक गर्छु है यो कस्तो रहेछ भनेर। झोरा लिएर आएको होइन, भर्खर खाएर म चेक गर्छु है। मिठै छ यो स्याउ। स्याउ लोडमा आउने भाइहरूले गाडी, हाम्रो गाडी यार यो हालेर सिधै नमिल्ने बनाएको केटाहरूले यार।
ल हेर्नु है साथी, यो गाडीमा आएको हाम्रो गाडीमा पल्टी गर्ने कन्टेनर यो हो होइन। हेर्नु यस्तो एसीको यस्तो के यो चिसो बनाउनु यस्तो हुँदो रहेछ क्या गाडीमा। यो लगाइदियो भने बल्ल यसले भित्र चिसो बनाएको र राख्दो रहेछ क्या, यस्तो हुँदो रहेछ। हेर्नु यस्तो आउँछ यो स्याउ, यसरी आउँछ स्याउ। हेर्नु कस्तरी आउँछ यो कन्टेनरमा स्याउ। ल साथीहरू, हामी स्याउ लोड गरेर अब पोखराको लागि हिँडेको होइन। आज हामी अब कति बेला भयो खाना नि खाएको छैन अहिलेसम्म। हामी 1:30 बजेर आइसक्यो, 12:30 भइसक्यो। अब हामी इटहरी गएर खाना खाएर हिँड्ने होइन। हाम्रो आजको यहाँबाट काठमाडौँ पोखरासम्म छ। अब हामी यहाँबाट हिँडिसक्यौँ। फेरि यहाँबाट गएर सिधा आलो छ यताको मौसम होइन। हेर्दै गर्नु होला है हाम्रो भिडियो। खाना भयो अझै बन्दै गयो। कस्तो बिचमा रोकेर बसेर मलाई पाइपमा हिँड्न मन लाग्यो होला। हामी त भात यार बल्ल 1 बजे खाइयो, 1:30 बजे। कोसी ब्यारेक आयो होइन। यी कोसी ब्यारेकको यहाँ माछा खाने ठाउँ यही हो। यहाँ माछा हेर्नु त, यहाँ थरी थरीको माछा पाइन्छ यहाँ। अब हामी त खान्न माछा होइन, तर खानेलाई त हेर्नु कस्तो छ माछा यहाँ। माछै माछा यहाँ पुरै। आज हामी अलि हल्का छिटो आयौँ होइन, त्यो छिटो आएको भएर कोसी ब्यारेक पनि देखाउँ न तपाईँहरूलाई भनेर क्या। कोसी ब्यारेक यहीँ हो। अब पानीको चाप बढ्दो छ होइन। अहिले इन्डियादेखि बाटो सफा गर्दैछ इन्डियाहरूले, इन्डियाको पानी सफा गर्दैछ।
है साथीहरू, एकछिन चिया सिया खानु पऱ्यो होइन, यसो ताता सिङ्गल टायरमा आएको यार। ल है हजुरहरू, अब यसो चिया सिया खानु पऱ्यो। यहाँ गाडी यसो तता तातेर टायर तातेर आएको, टायरमा अब यसो उस पनि हाल्नु पऱ्यो होइन, यसो हेर्नु पऱ्यो टायर पनि। बसमा आएको साथीहरू राति यार सब यहाँ मसब लाएर हेर्नु त, आमा सब हिँडिरहेको रहेछन्, मसब हेरेर आएको आउनु भएर त्यो उहाँहरू। यहाँ म बर्दिवासमा आएर यसो मेरो यहाँ यो पार्किङ पनि बनाउनु लाग्यो, अनि यता यसो एउटा आउँछ त्यो भएर बनाउनु छ, काले आउँछ एउटा उसो बनाउनु पऱ्यो। है साथीहरू, यो गाडीको टायर यसमा हालिदिनु पऱ्यो क्या यार, यो गाडीमा धेरै उस भयो, त्यही भएर त्यो गाडीको टायर यसमा हालिदिनु पऱ्यो भने बनाएको टायर फेर्न लाग्यो। टायर फेर्दै आएर भाइहरू उताबाट टायर फेर्दै यहाँ भाइले फिट गर्दैछन् होइन, यो टायर यता हाल्नु पऱ्यो। यो गाडीलाई नि त्यो टायरहरू हाल्न थियो यार, त्यही भएर यहाँ आएर एकछिन टायर हालिदिनु लाग्यो। अब टायर हाल्न पऱ्यो, अब यो पर्दी भाइले फेर्दैछन् होइन, यो गरेर सर्भिस गरेर जानु पर्छ।